लाइट आयो, लाइट आयो।
यति सुन्दरी भएर नजिस्कनु आमामामा। यता हेर न त लु। ए, हल्का लजाइहाल्यो। ए, भिड लागेर हेर्दो रहेछ हौ यहाँनिर हो। यहाँनिर चाहिँ मेरो वाइफले मासु, राँगाको मासु काट्दैछ। छेउमा बिल्ली पनि बसिरहेछ हो। मासु राम्रो रहेछ दिपिका?
राम्रो छ। काटिसकेँ मासु।
सकेको काटेर मजाको पिस बनाएछ है, ठिक ठिकैको। मसलाहरू बनाउँदै गर कि तलहरूमा नानीहरूले के गर्दैछ हेरेर आउँछु ल।
मसला रेडी गर्दैछ।
ल ल, मसला रेडी गर्दै गर। के गर्दैछ हौ तिन भाइले? भाउजू, मासु काट्नु भएको? बिरालो फेरि यहाँ आइपुगेछ माथि, मासु काट्दै दिपिकाले। बिरालोले जुठार्ला है।
ए, उता जा।
एउटै दाउरा हाल्नुभएछ त गजबको भाउजूले त।
अहिले पकाउनु।
आमामामामामामा, यहाँनिर फेरि एक्सर्साइज गर्दो रहेछ। लु देखाउ त। लु। आमामा। खुट्टामा लाग्न नि, खुट्टामा। कति खेप गर्यो, कति खेप?
20।
लु दादाले गरिदेऊ न त, दादाले। उ यसरी पो गर्नुपर्छ दादाहरूले जस्तो। बडी बिल्डर अरे, बडी बिल्डर दुई भाइ। बडी बिल्डर हुने रहेछ दुईजना। आमामामा, हेर लु। नगर, उचाल्नु सक्दैन। अहिले खुट्टामा झर्ला नि। बिस्तारै गर, बिस्तारै, साह्रो पर्छ नि। गह्रौँ पो छ त।
12 किलोको।
12 केजी त्यसमा? अन्त 12 केजी खेलाउनु त अन्त केटाकेटीले सक्दैन नि हौ। हत्तु भयो, हत्तु भयो नि। 12 केजी छ अरे, साइड गर अहिले त्यो खुट्टामा अल्झेर लाग्छ। लु खेल्दा र ल। आज चाहिँ म तपाईँहरूलाई मेरो घरको वरिपरि देखाउँदैछु। ए, यहाँ केटाहरूले के गर्दैछ? यहाँनिर छोराहरूले गिटार बजाएको जस्तो लाग्दैछ। प्रज्ञान, के सिकायो देखाउ न आज। त्यो क्लासको खाता हो? खै खाता ल्याऊ त नानी, कपी ल्याऊ त। यो चाहिँ क्लासमा सिकाउने? कताबाट हौ? आमामा। यो चाहिँ कसले गरिदिएको भाइ, सरले? यो त नोट्सहरू, उयो कटहरू। गुड, गुड। राम्रो सिक्यो ल।
गुड गुड गुड। अब त्यसरी बजाउनु ल, नलजानु धक्कै बजाउनु। लु सिक्दै गर ल तिमीहरू। लु अर्को दादा पनि आयो। लु भाइहरूसँग तिमी पनि बस भाइ। लु चार भाइले बजाउँदै गर ल। भाउजू, भाउजू, के गरिदिनु भन्नुभयो? खै कहाँ छ बल्ब? हँ?
भित्र।
कहाँ छ? यो हो?
बाबा, पाक्यो?
यो लगाइदिनु पर्यो, यो बल्ब लगाइदिनु पर्यो। अब को बाबा फोन गर्नुहुने बाबा हो? लगाइदिन्छु छिटो। करेन्टले भेट्दैन होला, यहाँ त करेन्टको लिक हुन्छ त फेरि। के लुज छ क्या यता?
मम्मी, मेरो बाँसुरी कहाँ राखिदिनु भयो?
दिपिका, पाक्दैछ?
भर्खर सुरु गरेको छु नि, मसला पिस्दैछु।
ए, मसला पिसेको?
बत्ती बालिदिनु है पल्लोपट्टि।
रुममा बालेको छैन बत्तीहरू?
बालिदिनु भएको छैन।
बत्ती बालिदिनु पर्यो, झमक्क रात पर्यो। यता त बालेको रहेछ त, डाइनिङ हलमा त बालेको रहेछ त, यता नबाली रहेछ। बत्ती बालिदिन्छु। कता हो, कुन चाहिँ हो? ए, नमः शिवाय नमः। ल साथी हो, अब बत्ती पनि बालिसकेँ सिटिङ रुममा। अब यहाँनिर चाहिँ किचनमा चाहिँ बत्ती बालिसकेको रहेछ। यो चाहिँ हाम्रो डाइनिङ टेबल तपाईँहरूलाई देखाउँदैछु। यो चाहिँ किचन हाम्रो। यता चाहिँ किचन छ, ग्यासहरू राखेर खानाहरू पकाउने यहाँ चाहिँ। तर हामी प्रायः प्रायः उतै पकाउँछौँ, किनकि हामी उहिलेदेखिकै हामीलाई आदत छ, बानी छ नि त, चुल्हामै पकाएको खानु मिठो लाग्छ। र यहाँनिर चाहिँ तपाईँहरूलाई म देखाउँदैछु, यहाँनिर चाहिँ मेरो घरको सिधा अगाडि चाहिँ यहाँ सार्वजनिक मन्दिर छ। यो चाहिँ शिवालय मन्दिर हो। बाल्दै मैले भित्र छ कि। ला, बत्ती गयो। हो।
लाइट ल्याइदिनु न तलबाट।
केटाहरूले अँध्यारोमा के गर्दैछ? बत्ती गयो त हौ। हँ? बत्ती गयो त, अँध्यारोमा के गर्दैछ? ल, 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 केटाहरूको मस्ती भएछ है, केटाहरूलाई मस्ती भएछ। बत्ती गयो साथी हो हाम्रोतिर त। ए, होइन, त्यो झलक र झिलिक पो भयो त्यो त। अब यसमै पकाउला खाना ल। कहाँ राखिदिउँ, यहाँ राखिदिउँ?
कहाँ हो, यो माथि राख्नुपर्छ, देख्दैन।
ए, यो झुन्डाउने रहेछ त्यसको।
ल।
ए, झुन्डाउने पनि रहेछ। खै बत्ती गयो अन्त। मसला रेडी बनाएछ। यहाँनिर मासु काटिरहेछ मेरो वाइफले। यो चाहिँ अर्ग्यानिक स्टाइल हो है साथी हो। हामी चाहिँ खाना पकाउँदा चाहिँ यसरी चुल्हामा भाँडामा माटोले लिपेर खाना पकाउँछौँ है हामी चाहिँ, किनभने चुल्हामा पकाएको खाना चाहिँ मिठो लाग्छ हामीलाई, किनभने हाम्रो आमाको गर्भैदेखि हामीले चुल्हामा पकाएको खाना खाएर होला, अहिले पनि हामीलाई चुल्हामै पकाएको खाना चाहिँ मिठो लाग्छ र हामी प्रायः प्रायः चुल्हामै पकाएर खान्छौँ।
सब्जी बसाउनु पर्यो। बिजोग भयो है, बिजोग। लाइट छैन भने
लाइट नहुँदा पनि बिजोग बनाइएछ है, गाउँठाउँमा चाहिँ यस्तो हुन्छ।
ला, निभ्यो त यो लाइट त, हुँदैन रहेछ, चार्ज सकिएछ।
छ है दुःख यहाँ चाहिँ लाइट हुँदाखेरि ध्यान हुँदैन, फोनमा मात्रै ध्यान जान्छ। अन्त यसरी लाइट जाँदा चाहिँ सम्झना आउँछ, यस्तो लाइट गएको छैन।
मासु चाहिँ कसरी पकाउँछ दिपिका?
त्यही त छैन त लाइट, अब के गर्नु।
बत्ती नहुँदा चाहिँ मासु पकाउनु साह्रो, आज बिसत हुने रहेछ है लाइट नहुँदा। आउनु नि हौ बत्ती।
होइन, हावा न पानी के भएर चाहिँ लाइट गएको हो?
र त
अरू बेला त हावा पानीले लैजायो भन्ने, खै आज केही छैन त, राम्रै छ त। अघि मात्रै त पानी परेको थियो, खै त अन्त। लाइट आयो, लाइट आयो,
आउँदै जाँदै गर्दा चाहिँ धन्न हो, मासु पकाउने बेलामा चाहिँ लाइट आएर ढुक्क लाग्यो नि हौ, नत्र भने आज
सत्यानाश थियो है।
सत्यानाश। त्यो मासु चाहिँ कस्तो चाहिँ पकाउँछ भने पिर लागिरहेको थियो नि हौ अँधेरोमा।
आज चाहिँ मैले सबै रेडी भएको देखाएँ साथीहरू, ढिलो पनि भएको थियो हो, बिचमा फेरि लाइट गएर। यो चाहिँ जिरा है, हरियो खुर्सानी र लसुन चाहिँ एकै जग्गा मैले पिसिदिएको छु। यो प्याजसँग पकाउनु पर्यो। आज चाहिँ म चाहिँ राँगाको मासुमा हल्का सुप लगाइदिने हो साथीहरू, दाल पनि बनाइनँ है, तपाईँहरूलाई थाहै भयो लाइट गएर। त्यही भएर यसमा चाहिँ मैले टमाटर एड गरिदिएँ। यो चाहिँ मिक्स मसला हो साथीहरू, मैले अलिकति हालिदिएँ है। अन्त यसमा छ तिखालाल अलिकति, यसमा आयो हर्दी। अब यसलाई म चलाउँछु। अब हाम्रो यो मसला रेडी भयो राँगाको लागि। मसला रेडी भयो है। अब यसमा चाहिँ म मासु हाल्दैछु है साथीहरू। राँगाको मासु चाहिँ हप्तै पछि खुवाइ हुन्छ साथीहरू। अब यसलाई चलाउँछु स्वार स्वार। अब चाहिँ भातको पानी बसाउनु पर्यो। फ्लासतिर पानी पनि हाल्नुपर्छ होला है, हालेको छैन। ए नुन हाल्नु बिर्सेछु नि त। यो चाहिँ नुन हालेँ। अझ चाहिँ ग्रेभी हाल्ने अब।
खाना पकाउँदा ल दिपिका, आमाहरूले टिभी हेर्छु भन्दै थियो कि, टिभी खोलिदिइराख्नु पऱ्यो।
नानीले लुगा पठाएन होला है।
खै हेर्छु के गर्दैछ। हाम्रो चाहिँ आमाहरूले बेलुकी टिभी हेर्नुहुन्छ। अब म आमाहरूलाई टिभी खोलिदिन्छु। टिभी पनि हाम्रै भिडियो हेर्नुहुन्छ है आमाहरूले, हेर्नुहोस् है ल। म आमाहरूलाई टिभी खोलिदिन्छु, नभए आमाहरूले हेर्नुहुँदैन होला सायद। ए भिड लागेर हेर्दो रहेछ हो यहाँनिर हो।
यहाँ कनाउँदैछौँ हामी।
मेरो आमा, दिदी, छोराहरू भदै यिनीहरूले चाहिँ टिभी हेर्दो रहेछ। टिभी चाहिँ फेरि यी मेरै उयसमा हेर्दैछ, मेरै भिडियो हेर्दैछ यो हो, टिभीमा जोडेर। मस्त गरेर हेर्दो रहेछ यिनीहरूले हो। अस्तिको मेरो भिडियो चाहिँ यिनीहरूले हेर्दो रहेछ टिभीमा जोडेर।
म पनि त तयार हुँदैछ।
लो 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 ममता दिदी हेर्नुहोस् है आफ्नो भिडियो आफै।
कपाल कोर्दैछु।
कपाल गर्नु हुँदैछ त्यहाँनिर। हेर्दै गर्नुहोस् ल, हामी खाना पकाउँदैछौँ। धन्न बत्ती आएर हेर्नु पाउनु भयो नि। ए अन्सु खाना पाकेपछि बोलाउँछु, आऊ है सबैजना ल। ल है साथी, आजको भिडियो तपाईँहरूलाई कस्तो के कस्तो लाग्दैछ कमेन्ट्स गर्नुहोस् है। आज चाहिँ मैले मेरो परिवारहरू तपाईँहरूलाई देखाउँदैछु र परिवारमा हामी गाउँठाउँमा कसरी बस्छौँ त्योहरू पनि देखाउँदैछु। चप्पल लाएर अब फेरि यता भाउजूको भान्साकोठातर्फ लाग्दैछु। दादा आइपुग्नु भयो क्या हो? को चाहिँ भाउजू?
ए गाई, ए दादा आइपुगेको?
हजुर। ए हुन्छ काकी, भोलि पठाइदिन्छु ल त्यो डकुमेन्ट्स तपाईँको।
डकुमेन्टकै कुरा रहेछ।
हुन्छ।
भर्खर आएको दादा?
किन पठाइदिनु फेरि?
हुन्छ।
ल हे लु। हो, मिठो मिठो सेन्ट आयो है मासुको। ल, कहाँ गयो यो मान्छे?
गयो बजार।
ए, बजार गयो? म त कता गयो कि, म त कहाँ गएछ भनेर चामल ल्याउनु गएको थियो।
इमर्जेन्सी जानु पर्यो अरे कि। गयो त इमर्जेन्सी।
ए, बजार गयो? ए, बजारबाट ल्याएको होला चामल हो?
काम पऱ्यो नि त।
ए, ल ल ल ल, म त कता गएछ भने त बजार गएको थिएछ नि त चामल ल्याउनु। यति सुन्दरी भएर नजिस्कनु आमामामा, लजाएको नि फेरि आमा।
म लजाउनु नि त।
यता हेर न त लु। ए, हल्का लजाइहाल्यो। हेर्नुहोस् है साथी, हेर्नुहोस् है साथी, मसँग लजाएर केही छैन हौ।
फुर्सद पायो नि त लजाउनु। आज त सपना पनि कता कता देख्यो मैले त।
हात पोल्छ है, उम्लिरहेछ पानी पुरा।
पानी कस्तो डरलाग्दो उम्रिने। हुँदैन। वर्ष भइसक्यो यसरी हालेको। आकाश हिँडाउँछु ल। बेसी त खानु पनि पाएन। यो अन्सुरेको। भोक लाग्यो भनेको भने। झोलै मनपर्छ मलाई त।
लु।
खाइमा है साथीहरू, हामी चाहिँ।
खै सबैजना।
ओके।
हुन्छ। खाउँ है मम्मी, नानीहरू।
खाऊ है आमोस। उयो डुब्यो।
बाउला।
बाउला बनाउ त।
दामी भएछ।
यो पापाले खान्छ यो।
छाला एउटा परेन छ।
मलाई पुरा अरू बेला घरमा कति बजे उठ्छ सामु?
म 6 बजी।
भोलि त कताबाट जान्छ स्कुल? माथिबाट होला त। छैन त बुकला।
मिठो भएछ हौ आमोस है। आहा। फुपूले मिठो पकाउनु भएछ है नानी।
पिरो खोर्सानी। कस्तो पिरो छ नि खोर्सानी।
म त खाइसकेँ त हौ खाना।
सक्नुभयो?
आज पानी बेसी खायो अन्सुले।
मिठो पकाएको छ है दिपिका। बिस्तारै खाऊ ल तिमीले ल।